दर्शकबिन नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा विज्ञसँग संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी मधुमेहको समस्यासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वीर अस्पतालका हर्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्ल। डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
हजुर, मधुमेहको समस्या कस्तो खालको समस्या हो? मानिसहरूमा यो समस्या के कारणले हुन्छ?
यसमा यस्तो छ, मधुमेह भनेको तपाईँको अङ्ग्रेजीमा यसलाई डायबिटिज मलाइटस भन्छ। डायबिटिज मलाइटस भनेको तपाईँको ल्याटिन वर्ड हो। ल्याटिन वर्डले यसलाई के बताउँछ भने डायबिटिज र मलाइटस भनेको पिसाबबाट तपाईँको चिनी बग्नु। पहिला पहिला थाहा हुन्थेन, पहिला त रगत जाँच गर्ने चलन थिएन नि त। पिसाब फेरिसकेपछि वरिपरि तपाईँको कमिलाहरू आयो भने ल यसलाई चाहिँ चिनी रोग लागेछ भन्ने हुन्थ्यो, होइन? त्यो त्यहाँबाट आएको वर्ड हो यो। विशेष गरी हाम्रो शरीरमा तपाईँको पेनक्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ। त्यो ग्रन्थीमा चाहिँ बेटासेल भन्ने हुन्छ। बेटासेलले इन्सुलिन निकाल्छ र इन्सुलिनले तपाईँको सुगरलाई ठाउँ ठाउँमा लगेर राखिदिने हो। र हाम्रो शरीरमा बेटासेलले काम नगरेको अवस्थामा र इन्सुलिन प्रोडक्सनै नभएको अवस्थालाई हामी चाहिँ टाइप 1 डायबिटिज भनिन्छ। र तर बेटासेल पनि छ, इन्सुलिन पनि आएको छ, तर इन्सुलिनले शरीरमा राम्रोसँग काम गर्न पाएन विभिन्न कारणले गर्दाखेरि, होइन? त्यस्तो अवस्थालाई चाहिँ हामी चाहिँ टाइप 2 डायबिटिज भनिन्छ। बुझ्नुपर्ने कुरा यति मात्र हो खास। तर टाइप 1, टाइप 2 र पेनक्रियाजको आफ्नै रोगहरू छ भने त्यसलाई हामी चाहिँ पेनक्रियाटिक डायबिटिज भनिन्छ। र तपाईँको गर्भ अवस्थामा कोही कोही बेला गर्भ अवस्थामा तपाईँको 26 देखि लिएर 28 हप्तामा तब तपाईँको पिक आइरहेको हुन्छ, सुगर लेभल बढ्ने गर्दछ, त्यस्तैलाई हामी चाहिँ जेस्टेसनल डायबिटिज भनिन्छ। अरू किसिमको विभिन्न किसिमका डायबिटिजहरू पनि छन्, त्यसलाई हामी चाहिँ मोनोजेनिक डायबिटिज भनिन्छ, मालन्युट्रिसनल डायबिटिज, मोडी भनिन्छ, होइन? अनि माइटोकन्ड्रियल डायबिटिजहरू भनिन्छ, विभिन्न किसिमका छन्। तर हामी जनमानसले बुझ्नुपर्ने तिनवटा मेन डायबिटिज भनेको चाहिँ टाइप 1, टाइप 2 र जेस्टेसनल डायबिटिज।
हजुर, कस्ता व्यक्तिलाई चाहिँ मधुमेहको समस्या हुने जोखिम बढी हुन्छ?
ओके, यो चाहिँ कस्तो छ भने तपाईँको बाबा आमालाई डायबिटिज छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँको डायबिटिज हुने चान्स हाई नै हुन्छ। र यो हामी डायबिटिज भन्दा पनि अगाडि हामीले प्री डायबिटिज भन्ने एउटा वर्ड छ। डायबिटिज भइसकेपछि त भइहाल्यो, तर प्री डायबिटिज भनेको चाहिँ डायबिटिज भनेर कन्फर्म नभएको तर डायबिटिज हुन सक्ने जुन एउटा तपाईँको के अरे सुगरको लेभलहरू हुन्छ, त्यो लेभलमा आएको बिरामीहरूलाई चाहिँ डायबिटिज हुने चान्स धेरै नै हाई हुन्छ। फर इक्जाम्पल, तपाईँको बाबा आमालाई छ डायबिटिज चाहिँ, उनीहरूलाई चान्स हाई भयो। जो चाहिँ मोटोपन छन्, बिएमआई 25 भन्दा ज्यादा छ, उनीहरूलाई हाई चान्स हुन्छ। ब्लड प्रेसर जसको हाई छ उहाँहरूलाई हाई हुन्छ। सेडेन्टरी लाइफस्टाइल, जसले आफ्नो एक्सर्साइजहरू गर्नुहुन्न, अफिसमै बसिराख्नुहुन्छ, जहाँ जाँदाखेरि पनि तपाईँको गाडीमा मात्र जाने, एक्सर्साइज नगर्ने मान्छेहरूलाई हुनसक्छ। अर्को भनेको जसको चाहिँ एचडिएल लेभल, तपाईँको कोलेस्ट्रोल लेभल, एचडिएल लेभल धेरै नै कम छ, उहाँहरूलाई हुनसक्छ। र केटी मान्छेहरूको अन्डकोषको रोगहरू छ, पोलिसिस्टिक ओभरियन डिजिजहरू भनिन्छ हामीले, त्यस्ता बिरामीहरूलाई चाहिँ डायबिटिज हुने सम्भावना धेरै नै हाई हुन्छ।
हामीलाई मधुमेह भएको कसरी थाहा पाउने, कस्ता कस्ता लक्षणहरू देखिन्छन्?
यसमा चाहिँ कस्तो छ भने मैले जे भने त्यही बिरामीले त्यही नै लक्षण लिएर आउँछ भन्ने छैन नि, होइन?
हजुर,
हामी कहाँ जस्तै अब हामी काम गर्ने वीर हस्पिटलमा काम गर्दाखेरि हामी कहाँ आउने बिरामीहरू त दुर्गमबाट आउँछन्। त्यो दुर्गममा डायबिटिज भनेको त बिचराहरूलाई उनै छैन, अवेर नै छैन, थाहै छैन भनेपछि लक्षणै हुनपर्छ भन्ने पनि छैन। कतिपयजना मान्छेलाई लक्षण नहुँदा नहुँदा डाइरेक्ट तपाईँको कम्प्लिकेसनमा आउँछ। आँखा नदेख्ने समस्याहरू हुनसक्छ, मृगौला बिग्रेको समस्या हुनसक्छ, खुट्टामा घाउहरू भएको हुनसक्छ, मुटुको समस्याहरू हुनसक्छ र तपाईँको नसाको समस्याहरू लिएर चाहिँ आउनुहुन्छ। प्रायः जसो बिरामीहरूलाई चाहिँ के हुन्छ भने मुख सुक्खा हुने, पानी प्यास लाग्ने, पिसाब ज्यादा लाग्ने, यो तिनवटा चाहिँ मेन कारणहरू हो। दुब्लाउँदै जाने, होइन, आँखा धमिलो हुँदै जाने, गिजाहरू पाक्दै जाने, कान चिलाउने, कान सुन्न कम हुने, शरीरमा तपाईँको चिलाउने समस्याहरू आउने, खुट्टामा झमझमाउने, पोले जस्तो हुने, घोचे जस्तो हुने र घाउहरू आउने समस्या चाहिँ हुनसक्छ। र यो सबै लक्षण चाहिँ हुनैपर्छ भन्ने पनि होइन, यीमध्ये एउटा छ अथवा फ्यामिली हिस्ट्री पोजिटिभ छ भने चाहिँ हामीलाई डायबिटिजको शङ्का चाहिँ गर्न मिल्छ।
हजुर, अघि भन्नुभयो जस्तै मृगौलामा असर गर्ने, आँखामा असर गर्ने कुरा गर्नुभयो।
हो।
यी बाहेक अरू मधुमेहले चाहिँ शरीरका कस्ता कस्ता अङ्गहरूमा असर गर्छ र किन असर पुर्याउँछ?
हो, मेन चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ डायबिटिजको कम्प्लिकेसन, हाम्रो मेन उद्देश्य भनेको तपाईँको सुगरलाई मात्र टार्गेटमा ल्याउनु होइन। सुगरलाई टार्गेटमा ल्यायो, टार्गेट भनेको के हो त, होइन? फास्टिङ र पिपी गरिन्छ, एचबिएवानसी गरिन्छ, होइन? फास्टिङ चाहिँ तपाईँको 70 देखि लिएर 140को रेन्जमा अथवा पिपी पनि 180 भन्दा कमको रेन्जमा अथवा एचबिएवानसी चाहिँ तपाईँको 7को रेन्जमा ल्याउन सक्यो भने तपाईँको कम्प्लिकेसनहरू एकदम कम हुन्छ।
हाम्रो उद्देश्य बिरामीलाई चाहिँ राम्रोसँग एजुकेसन दिएर हुन्छ कि उहाँहरूलाई सल्लाहहरू दिएर हुन्छ कि औषधिको डोजहरू मिलाएर हुन्छ कि डायबिटिजलाई चाहिँ कन्ट्रोलमा ल्याउने हो। तर कन्ट्रोल हुन सकेन भने चाहिँ आँखाको समस्या मेन आउन सक्छ। सबभन्दा सुरुमा आउने भनेको आँखा र मृगौला हो। मृगौलाको समस्या आइसकेको छ, खुट्टामा समस्या आइसकेको छ भने त्यो बिरामीको आँखामा समस्या अवश्य आउँछ। आँखा, मृगौला, मुटु, खुट्टा र नसा, यो पाँचवटा कुरालाई चाहिँ डायबिटिजको बिरामी लाग्ने बित्तिकै हान्ने होइन। 10 वर्ष, 20 वर्ष, 15 वर्षको अवधिमा चाहिँ तपाईँको कम्प्लिकेसनहरू आउँछ।
हजुर, कस्तो कस्तो समस्या आउँछ ती अङ्गहरूमा चाहिँ खास गरी?
ओके, अब सबभन्दा पहिला त आँखा त धमिलो हुँदै जाने, अन्धोपनै आउँछ, बिस्तारै बिस्तारै तपाईँको अन्धोपनमा आउँछ। मृगौला चाहिँ तपाईँको कम्प्लिटली स्टप हुनसक्छ, तर यो एक्कासी आउने होइन। त्यो भएको हामीले के भन्छ भने बिरामीलाई सबै कुराहरू हामीले चाहिँ थाहा दिनुपर्छ। तपाईँको आँखा धमिलो हुँदैछ भने आँखाको डक्टरमा जानैपर्छ। भोलि जाम्ला, पर्सि जाम्ला, निको पर्सि जाम्ला भन्दाखेरि अन्धोपन आउँछ। मृगौलाको समस्या पनि त्यही हो। मृगौलामा तपाईँको के भन्छ चिलाउनेहरू आएको छ, पिसाब फेर्ने ठाउँमा चिलाउने आयो, कुनै पनि रोग त्यहाँबाट इन्फेक्सन भएर जाने हो र पिसाबमा चाहिँ फिज बग्न थाल्यो, पिसाब एकदम बाक्लो आउन थाल्यो भन्न मतलब चाहिँ तपाईँको प्रोटिन लिकेज भइरहेछ। डायबिटिसको बिरामीको त्यो हुन्छ, एल्बुमिन लिकेज हुन्छ। त्यो किसिमको समस्या चाहिँ बिरामीले समयमै तपाईँको पत्ता लगाउनु पऱ्यो। र खुट्टामा झमझमाउने, पोल्ने, खुट्टाले तपाईँको जमिनमा टेक्दाखेरि पाइताला त के अरे बाक्लो भए जस्तो हुने, जुत्ताहरू एकदम टाइट भएर जाने, घाउहरू आउने होइन, र हिँड्दा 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 तपाईँको चप्पलहरू फेरि फुत्केर जाने, यस्ता किसिमका समस्याहरू छन् भने हामीले चाहिँ सुरुमै यसलाई चाहिँ आइडेन्टिफाई गरेर र मृगौला सम्बन्धीको डक्टरलाई, आँखा सम्बन्धीको डक्टरलाई, मुटु सम्बन्धीको डक्टर साहबलाई, खुट्टा सम्बन्धीको डक्टर साहबलाई भेट्न एकदमै जरुरी छ।
हजुर डाक्टर साहब, अब यो विभिन्न किसिमका दीर्घ रोगहरू, समस्याहरू चाहिँ प्राय उमेर ढल्किँदै गएपछि चाहिँ देखा पर्छ भन्ने गरिन्छ, तर आजभोलि चाहिँ युवाहरूमा पनि मधुमेहको समस्या देखिरहेको छ।
हो हो हो, एक्ज्याक्टली हो।
यो युवा अवस्थामै मधुमेहको समस्या देखिनुको कारण चाहिँ के हो?
यो चाहिँ कस्तो छ भने सबभन्दा ठुलो कुरा भनेको स्ट्रेस लेभल हो। अहिले यङ जेनेरेसनहरूलाई धेरै नै स्ट्रेस छ होइन, अनि उहाँहरू कतिपय हामी कहाँ चाहिँ अहिले मैले भगौँ भने यङ अनसेट अफ डायबिटिजहरू धेरै छन् होइन।
हजुर
त्यो चाहिँ के छ भने तपाईँको ल्याक अफ फिजिकल एक्टिभिटी पनि भयो, स्ट्रेस लेभल धेरै हाई भयो र उहाँहरूको खानपिन, घरमा खाना नभ्याएर उहाँहरू चाहिँ फेरि बाहिर गएर खानुहुन्छ, बाहिरको खानेकुराहरूमा अलिकति जोड भयो, फिजिकल एक्टिभिटी कम भयो, जहाँ जाँदाखेरि पनि तपाईँको बाइक छ, गाडी छ, गाडी चढ्ने चाहिँ ऊ भयो, प्रविधि भयो, त्यो कारणले गर्दाखेरि तपाईँको डायबिटिज चाहिँ एकदम धेरै बढ्यो। र अर्को कुरा भनेको मोटोपन, मोटोपनलाई हामीले घटाउनै पर्छ। आफ्नो फ्यामिलीमा कसैको टाइप 2 डायबिटिज छ भने हाम्रा बालबच्चाहरूलाई, हाम्रो बुवाहरूले आमाहरूले चाहिँ के सल्लाह दिनुपर्छ भने वेट लस गर्नुपर्छ र खाना चाहिँ बाहिरको खानेकुरा भन्दा पनि बरु घरबाटै टिफिन बक्स लगेर हुन्छ कि कसैले कसैले अफिसमा खाना जुन पुर्याइदिने हो कि, त्यो किसिमको हामीले प्रावधान चाहिँ गर्नुपर्छ।
हजुर, नेपालमा मधुमेहका समस्या भएका बिरामीहरूको सङ्ख्या चाहिँ कति छ, के छ, सबै उपचारको पहुँचमा छन् कि छैनन्, कस्तो छ नेपालको सिनारियो?
एक्ज्याक्टली। अहिले हामीले जुन अन्तर्राष्ट्रिय मधुमेह दिवस मनाइरहेछौँ 14 नोभेम्बरमा, त्यो चाहिँ तपाईँको इन्टरनेसनल डायबिटिज जुन फेडरेसन भन्छ, आइडिएफले एभ्री इयर 14 नोभेम्बरलाई भन्छ। 14 नोभेम्बरै किन भन्दाखेरि इन्सुलिन बनाउने जो साइन्टिस्ट चाहिँ उसको जन्मदिन मनाइएको हो। यो इन्सुलिन बनाएको त तपाईँको 100 वर्ष भइसक्यो, तर 1991देखि हामी चाहिँ अन्तर्राष्ट्रिय मधुमेह दिवस चाहिँ मनाइरहेका छौँ। र यसको मेन थिम भनेकै एसेस टु the diabetes हो। एसेस टु the diabetes भनेको डायबिटिजको बिरामीले राम्रो उपचार पाएको छ कि छैन, इन्सुलिन पाएको छ कि छैन, औषधि पाएको छ कि छैन, एजुकेसन पाएको छ कि छैन, राम्रोसँग के खाने के के कुरा नखाने भनेर सल्लाह पाएको छ कि छैन, एक्सर्साइज के गर्ने के नगर्ने, कहाँ गएर एक्सर्साइज गर्ने भन्ने कुरो सल्लाह पाएको छ कि छैन, यो कुरालाई चाहिँ हामीले access to the diabetes patient care भनिन्छ। यो हामीले बिरामी आएर हामीसँग आएर सल्लाह लिएर औषधि खाएर मात्र गएर त हुँदैन नि त। फ्यामिलीसँग कस्तो रिलेसन छ उसको, बोलचाल छ कि छैन, छोराछोरीसँग बोलचाल छ कि छैन, नाति नातिनासँग घुम्न जाने जुन माहौल छ कि छैन, घरमा सन्तुष्टि हुने माहौल छ कि छैन, खुसी भएर एक निन्द्रा सुत्ने माहौल छ कि छैन, चिन्ता लिएर सुत्ने माहौल हो भने भोलिपल्ट उठ्दाखेरि सुगर बढिरहेको हुन्छ। यस्ता कुराहरूले चाहिँ तपाईँको डायबिटिजलाई औषधिले मात्र हुँदैन, एक्सर्साइज गरेर मात्र हुँदैन, डाइट कन्ट्रोल गरेर मात्र हुँदैन। यसको लागि भनेको पारिवारिक सम्बन्ध राम्रो चाहियो, परिवारलाई सहयोग गर्नु पऱ्यो। श्रीमानलाई डायबिटिज छ भने श्रीमतीले, श्रीमतीलाई छ भने श्रीमानले, छोराछोरीले सबैले मिलेर जाने हो, यसलाई एक्लैले त उ गर्न सकिँदैन। हाम्रो नेपालमा चाहिँ इन्टरनेसनल डायबिटिज फेडरेसनले गरे अनुसार चाहिँ तपाईँको 4% अफ the पपुलेसनलाई चाहिँ डायबिटिज छ। हाम्रो आफ्नै डाटा चाहिँ छैन, नेपालमा हामी सबैजना मिलेर छैन। र हेर्दाखेरि पनि अहिलेको यङ अनसेट अफ डायबिटिज धेरै नै बढेको छ र विदेशबाट फर्केर आउनेहरूको फर्केर आउनु जाँदाखेरि सबै कुरा नर्मल भएर जान्छन् र यो तपाईँको खाडी मुलुकतिर मलेसियाबाट आउने जुन भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई चाहिँ डायबिटिजको सङ्ख्या एकदमै एकदमै धेरै धेरै छ।
हजुर, यो मधुमेहका समस्या भएका बिरामीको उपचार चाहिँ कसरी गरिन्छ?
अब लक्षणको कुरा गऱ्यौँ होइन, यसमा चाहिँ अब सबै लक्षणहरू त अघि मैले पनि भने अलिकति लक्षणहरू त्यो सबै कुराहरू हुनै पर्छ भन्ने पनि छैन, तर केही लक्षणहरू छन् भने आफू चाहिँ डक्टरको परामर्श लिन एकदमै जरुरी छ।
हजुर
र फेरि चाहिँ कसरी थाहा पाउनु त? अब यसमा पहिलाको जस्तो गाह्रो छैन अहिले। अहिले तपाईँको टोल टोलमा घर घरमा चाहिँ ल्याबहरू छ र आफैले पनि तपाईँको ग्लुकोमिटरबाट पनि गर्न मिल्छ, जाँच गर्न मिल्छ होइन। त्यो भएको हुनाले फास्टिङ ब्लड सुगर केही नखाइकन 8 घन्टाको खाली पेट र 16 घन्टासम्मको खाली पेट बस्न मिल्छ। तर त्यस्तो अवस्थामा नर्मल लाइफस्टाइल होइन, चिन्ता नलिकन राम्रोसँग सुतेर भोलिपल्ट उठेर डक्टर कहाँ गएर जाँच गर्ने, त्यो चाहिँ तपाईँको फास्टिङ सुगर हुन्छ। अर्को भनेको खानापछिको, खानापछि भनेको त नर्मल मिल खाएर जाने हो, थोरै पनि खाने होइन, धेरै पनि खाने, अरू दिन जस्तो खाइन्छ त्यही मिल खाएर तपाईँको ब्लड सुगर जाँच गर्ने। र अर्को भनेको 3 महिनाको सुगर भन्छ, HbA1c भन्छ। HbA1c चाहिँ हामीले 3-3 महिनामा 6-6 महिनामा चाहिँ गर्नुपर्छ। र साथसाथमा तपाईँको मृगौला जाँच गर्नलाई RFT गर्नु पऱ्यो होइन, पिसाबहरू पनि, पिसाब चाहिँ फेरि जाँच गरिराख्नुपर्छ।
हजुर, अघि भन्नुभयो विदेशबाट नेपाल फर्किने युवा पुस्ताहरूमा पनि मधुमेहको समस्या बढिरहेछ भनेर, के कारणले बढिरहेको उनीहरूमा चाहिँ समस्या?
हो हो, यो मेरो विचारमा एउटा त स्ट्रेसै हो, घर परिवारबाट टाढा बस्दाखेरि होइन, अनि उहाँको तपाईँको क्लाइमेट मिल्दैन, खानपिन मिल्दैन, कामहरू धेरै हुन्छ, सायद पर्याप्त मात्रामा त सुताइ नपुग्ने हो कि होइन। हामीले मधुमेहको बिरामीलाई के भन्छ भने तपाईँ खाना खाएपछि हल्का हिँड्नुहोस्, खाना खाएपछि हिँड्ने, घर आउने, नुहाइधुवाइ गर्ने, राम्रोसँग दिनमा 6 घन्टादेखि लिएर 8 घन्टासम्मको सुताइ चाहिँ हुनैपर्छ। सायद विदेशतिर त्यो माहौल नमिल्ने हो कि, नेपालको टाइम र त्यहाँको टाइम मिल्दैन, घर परिवारसँग पनि के कुरा गर्नु पऱ्यो होइन।
हजुर
र प्लस तपाईँको त्यहाँ फास्ट फुडहरू फेरि ज्यादा पाउने हो कि होइन, तपाईँको जो खानेकुराहरू जुन प्रोसेसिङ भएर गएको हुन्छ होइन, अनि फ्लेभरहरू पनि एड भएर गएको हुन्छ, त्यो खानेकुराहरू खाएर त्यहाँको लाइफस्टाइलले गर्दाखेरि र नेपाल आउँदाखेरि धेरैजना कामदारहरू जो फर्केर आउनुभएको छ उहाँहरूलाई डायबिटिज भयो भनेर तपाईँको फर्काएको पनि छ।
हजुर, यो मधुमेहको समस्या भएका बिरामीहरूले खानपानमा चाहिँ कसरी ध्यान दिने, के के खानु हुन्छ, के के खानु हुँदैन त?
ओके, यसमा चाहिँ के छ भने अब यो मैले अघि पनि यो फ्यामिलीसँग एकदमै रिलेटेड छ।
हजुर
फ्यामिलीले जस्तो पकाए होइन त्यस्तै खाने हो होइन, र खाँदै नखाने भन्ने पनि होइन। हामीले युजली बिरामीलाई सल्लाह दिँदाखेरि के सल्लाह दिन्छौँ भने राइस चाहिँ कम खानु भन्ना मतलब कार्बोहाइड्रेट कम खानुहोस्, रोटी कम खानु, च्याख्ला कम खानु, ढेँडोहरू कम खानुहोस्। तर त्यसको साथसाथमा तपाईँको शरीरलाई त खानपिन त चाहियो नि त, अब फ्याट हुन्छ, प्रोटिन हुन्छ, नर्मल माछा मासु होइन, सलादहरू ज्यादा, सुपवाला तरकारी, झोलवाला तरकारी ज्यादा खाने र तपाईँको दालहरू तरकारीहरू खाइरहने। तर खाँदै नखाने त होइन कि फेरि होइन। तपाईँको फर इक्जाम्पल घरमा कुनै किसिमको पार्टी भयो भने डायबिटिज भएको बिरामी चाहिँ जाँदै नजाने, अरू सबै कुरा सबैजना जाने त हुँदैन नि त। त्यो भएको हुनाले जाँदाखेरि पनि पार्टीमा रमाउनु पऱ्यो, खान पऱ्यो, खेल्न पऱ्यो, हाँस्न पऱ्यो होइन। गएर डमडम खाएर यत्तिकै बस्ने होइन, नाच्ने, 15-20 मिनट नाच्दाखेरि तपाईँलाई एउटा मनोरञ्जन पनि हुन्छ, के अरे तपाईँ त मेन्टल्ली फिजिकली पनि अलर्ट हुनुभयो। त्यो भएको हुनाले खानपिन चाहिँ यो नखा त्यो नखा भनेर हो, बाहिरको खानेकुराहरू कम खान पऱ्यो, गुलियो कुराहरू कम खान पऱ्यो र तपाईँको चिल्लो तारेको खानेकुराहरू फेरि कम खानु पऱ्यो।
हजुर डाक्टर साहब, यो खानपानकै कुरामा कतिपय नेपालीको चाहिँ कस्तो बानी हुन्छ नि, भोलि धेरै खानु छ भने आज नखाने अथवा पर्सि नखाने, तर खाएको दिन चाहिँ मजाले खाने, यो बानी छ नि, यसले चाहिँ मधुमेहका बिरामीहरूलाई कस्तो खालको असर निम्त्याउन सक्छ?
हो हो हो, यसले एकदमै असर गर्छ, किनभने तपाईँको शरीरमा औषधि पाइसकेपछि त्यो औषधिले तपाईँको यति एमाउन्ट अफ कार्बोहाइड्रेटलाई चाहिँ घटाउँछु भन्ने हुन्छ। इन्सुलिन दिँदाखेरि पनि त्यही, हामीले 1 युनिट इन्सुलिनले यति यति एमाउन्ट अफ कार्बोहाइड्रेटलाई फेरि गर्छु, कम गर्छु भन्ने हुन्छ। र हाम्रो नेपालको कन्टेक्समा ठ्याक्क त्यस्तै छ। कहीँ भोजहरू गयो भने हामीले फेरि अत्याधिक मात्रामा खाइन्छ होइन, अथवा डक्टर जाँच गर्नु छ भने 1-2 दिन फेरि कमै खाएर पनि जाने, डक्टरलाई त सुगरको रिपोर्ट फेरि चिटिक्कै देखाउनु छ होइन, 1-2 दिन नखाने तर 3-4 दिनपछि फेरि खाने, त्यो वाला चाहिँ प्रविधि हुँदैन। कतिपय बिरामीहरू त औषधि नखाइकन आउँछन्, अथवा औषधि डक्टर कहाँ जानु छ भने तपाईँको डबल डोज खाइदिने त्यो पनि गर्छन्। त्यो भएको हुनाले नर्मल डाइटमा, नर्मल लाइफस्टाइलमा र नर्मल फिजिकल्ली र मेन्टली फिट भएको अवस्थामा चाहिँ डक्टरलाई चाहिँ जाँच गर्नुपर्छ।
हजुर, मधुमेह लागिसकेपछि अरू के कस्ता कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ?
यसमा चाहिँ सबभन्दा ध्यान दिने भनेको आँखाको जाँच दिनुपर्छ है। आँखाको दृष्टिविहीन हुनबाट हामीले जोगाउनुपर्छ, मृगौला ड्यामेज हुनुबाट हामीले एकदमै जोगाउनु पर्यो र खुट्टामा घाउहरू आउनु भएन, किनभने बिरामीको मोस्ट कमन कज एम्पुटेसन, खुट्टा काटिनुको वान अफ the cause तपाईँको एक्सिडेन्ट बाहेक अरू कुरा भनेको डायबिटिजै हो।
हजुर
त्यही भएर बिरामीको एउटा औँला काटिनु, दुईवटा औँला काटिनु, खुट्टै काटिनु भन्दाखेरि त्यो जतिको दुःख लाग्दो कुरा केही पनि हुँदैन। त्यो भएर यी कुराहरूलाई चाहिँ हामीले एकदमै जोगाउनुपर्छ।
हजुर, यो मधुमेहको समस्या हुनै नदिन चाहिँ के गर्ने?
यसमा चाहिँ अब हुनै नदिने भन्ने त हुँदैन, त्यो म आउँदैछु है भनेर त आउँदैन होइन।
हजुर।
तर फ्यामिली हिस्ट्री पोजिटिभ छ, आफू चाहिँ मोटो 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 हुँदै गएको छ र तपाईँको फिजिकल एक्टिभिटीहरू कम छ भन्ने कुरो आफूले थाहा पाउनुपर्छ। हामीले मधुमेहलाई चाहिँ प्री डायबिटिज स्टेजमै पत्ता लगाउनुपर्छ होइन। प्री डायबिटिज स्टेजमै पत्ता लगाइयो भने चाहिँ यसको ट्रिटमेन्ट राम्रो हुन्छ र कोही कोही बेला हामीले त्यो प्री डायबिटिजलाई पनि हामीले चाहिँ उपचार गर्नुपर्छ। लाइफस्टाइल त मोडिफाई त गर्नै पर्छ, एक्सर्साइज गर्ने, अल्छीपनबाट हटाउने, बाहिरी खानेकुराहरू कम गर्ने, मिठो निन्द्रामा पर्ने, पारिवारिक समस्यालाई अलिकति के अरे गरेर परिवारसँग रमाउने चाहिँ गर्नुपर्छ। तर यसलाई हुनै नदिने, यो कहाँबाट आउँछ भन्ने थाहा हुँदैन। तर आफूलाई त्यस्तो लागेको छ होइन, आफू दुब्लाउँदै गएको छ, के भन्छ पिसाब चाहिँ छिनछिनमा लाग्ने भएको छ, मुख सुक्खा हुनेछ, पानी प्यास ज्यादा लाग्ने छ भने हामीले यसलाई सुरुमै पत्ता लगाउनुपर्छ। त्यही भएर अघि पनि मैले भने एक्सेस टु एजुकेसन, शिक्षा दिन एकदमै जरुरी छ। किनभने आज तपाईँले यो वान ग्रुप अफ पिपल है, अहिलेको तपाईँको यङ जेनेरेसन 20देखि लिएर 40 वर्षको जुन छ नि एज ग्रुपको बिरामीहरूलाई अहिले उहाँहरूलाई डायबिटिज भनेको पत्ता नलागेर उहाँलाई इनकेस डायबिटिज भइदियो भने त्यही जेनेरेसन भोलि पर्सि गएर चाहिँ 50-60 वर्षको उमेरको हुन्छ र यसरी तपाईँको वान जेनेरेसन टु अर्को जेनेरेसनमा रोग फैलिँदै जान्छ र देशलाई चाहिने बेलामा सबैजना फेरि रोगी भएर रोगी हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ समयमै आफूलाई छ जस्तो लाग्यो भने चाहिँ उपचार गरिहाल्नुपर्छ।
अहिलेको सिनारियो चाहिँ कस्तो छ? जस्तै यहाँले वीर अस्पतालमा बिरामी हेर्नुहुन्छ मधुमेहका, उनीहरू कस्तो अवस्थामा आइपुगेका हुन्छन्, कस्ता लक्षण लिएर अथवा समस्या लिएर आइरहेका हुन्छन्?
हो, हामी कहाँ चाहिँ के छ भने हाम्रोमा चाहिँ टाढाबाट बिरामी आउने भएको हुनाले हामीसँग चाहिँ इनिसियल्ली अहिले चाहिँ अवेरनेस प्रोग्रामहरू यति धेरै चलाइरहेछ, सङ्घ संस्थाहरू छन् होइन, र हामी मार्फत पनि युट्युबबाट, तपाईँको टिकटकहरूबाट अहिले चाहिँ धेरैजनाले डायबिटिज भनेको के हो भनेर लागेको छ, पत्ता लागेको हुनाले कतिपय मानिसहरू चाहिँ मलाई डायबिटिज भयो कि डाक्टर साहब भनेर नै आउँछन्, हेरिदिनु न डाक्टर साहब म त फेरि दुब्लाउँदै गएँ भनेर नै आउँछन्, चिलाउने आयो मलाई भनेर नै आउँछन् होइन। तर दुर्गमबाट आउनेहरूको चाहिँ समस्या हुन्छ, उहाँहरूको 81 आँखै बन्द भएर आएको हुन्छन्, कतिको मृगौला ड्यामेज भइसकेर आएको हुन्छन्, खुट्टामा घाउै घाउ लिएर आएको हुन्छन्। त्यो भएको हुनाले यही समस्या भन्ने पनि भएन, तर समस्यालाई चाहिँ सुरुमै पत्ता लगाएर जाँच गरेको चाहिँ राम्रो हुन्छ।
सुरुमै पत्ता लगाउनको लागि आउनेको सङ्ख्या बढी छ कि यस्ता आँखामै समस्या देखिएको, मृगौलामा समस्या देखिएको बढी छन्?
हो, समस्या देखिसकेपछि आउनेको चाहिँ एकदम ज्यादा छ। अहिले चाहिँ अब अलिकति अवेरनेस प्रोग्रामले गर्दाखेरि केही मात्रामा आउँछन्, तर तिनीहरू चाहिँ 10-15 जना आउलान्, तर दिनमा 60-70 जना चाहिँ तपाईँको पहिल्यैदेखिको डायबिटिज प्लस नयाँ डायबिटिजहरू चाहिँ कुनै कुनै न कुनै चाहिँ समस्या लिएर आउँछन्।
हजुर, यो मधुमेहका समस्या भएका बिरामीले चाहिँ गुलियो पदार्थ खानै नहुने हो वा कति मात्रामा खान सकिन्छ?
यस्तो छ, यसमा चाहिँ कस्तो भने अब गुलियो पदार्थ खाएर तपाईँलाई चिनी रोग लाग्ने त होइन नि त होइन, तर त्यो गुलियो पदार्थ खाइसकेपछि त्यो इनर्जी जुन पाउनु भएको छ त्यसलाई तपाईँले चाहिँ कन्भर्ट गर्नु पऱ्यो नि त, एक्सर्साइज गर्नु पऱ्यो कि। भन्ना मतलब तपाईँलाई ल्याएर कसरी ल्याएर डाक्टर साहब लड्डु खानुहोस् भनेर दियो भने तपाईँ डायबिटिज छ भने तपाईँले खाने कि नखाने त? कसैले त तपाईँसँग के खुसी बाँड्न आएको छ, तपाईँले भो म त खान्न भन्न त भएन नि त। तर त्यो लड्डु खाएर तपाईँ 15-20 मिनट आधा घन्टा नाचेर मन सन्तुष्टि भयो भने त तपाईँको त सुगर लेभल फेरि घट्ने भयो नि त। तर त्यही लड्डु खान पाइनँ भनेर राति गएर डिप्रेसनमा ओहो मलाई त मधुमेह पो लागेको रहेछ, म त खाइनँ भनेर चिन्ता लिएर भोलिपल्टको सुगर हाई गर्ने कि खाएर एक्सर्साइज गर्ने। त्यही भएर हामी चाहिँ के सल्लाह दिन्छ भने खाँदै नखाने होइन, होइन ल्यास ठिक छ आधी लड्डु खानु, तर 15-20 मिनट एक्सर्साइज गर्नुहोस्। केक खाँदाखेरि पनि माथिको क्रिमवाला नखानुहोस्, तलको ब्रेड खान मिल्यो, तर त्यही अनुसारको तपाईँले इनर्जी पनि फेरि लस गर्नु पऱ्यो कि खाएर थुचुकै बसेर पल्टेर बस्नु भएन।
हजुर डाक्टर साहब, अर्को कुरा, यो सुगर फ्री गुलियो पदार्थ अनि चिनी पनि बजारमा पाइन्छ भन्ने विज्ञापनहरू देखिन्छन्, सुगर फ्री गुलियो पदार्थहरू पनि हुन्छन् र के हुन्छ?
त्यो हामीसँग अहिले आर्टिफिसियल सुगरहरू भन्ने ट्याब्लेटहरू त आउँछ, त्यो हामीले पनि बिरामीलाई चाहिँ उनै गर्छौँ, एडभाइजै गर्छौँ।
हजुर।
तर अब सुगर फ्री चिनी भन्ने चाहिँ मलाई पनि थाहा छैन के हो। तर त्यो आर्टिफिसियल त्यो के अरे सानो सानो प्याकेटमा आउने त्यो एडिसनल गर्ने, एड गर्ने त्यो चाहिँ पाइन्छ र त्यसले हार्म चाहिँ गर्दैन, त्यो चाहिँ राम्रो कुरा हो।
हजुर, यो मधुमेहसँग जोडिएका धेरै भ्रमहरू पनि छन्। अब हजुर कहाँ आउने बिरामीहरूले चाहिँ के कस्ता भ्रमहरू सुनाउँछन्, उनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एउटा चाहिँ के छ भने उहाँहरूले चाहिँ औषधि सुरु गर्न एकदमै एकदमै हिचकिचाउनुहुन्छ। उहाँहरूको दिमागमा के छ भने औषधि सुरु गऱ्यो भने यसलाई मैले लाइफ लङ खानुपर्छ। तर हामी चाहिँ के भन्छ भने जुन कुराले तपाईँलाई राम्रो गर्छ त्यसलाई त लामो समयसम्म साथ दिने नै हो नि त, होइन? अनि अर्को कुरा के छ भने औषधि चाहिँ निरन्तर खाइराख्नुपर्छ, आजीवन खानुपर्छ भन्ने छ। त्यो कुरा सत्य पनि हो, तर कतिपय बिरामीहरूलाई हामीले चाहिँ सुगर नर्मल हुँदा हुँदै पनि औषधि चलाउनु पर्ने अवस्था आउन सक्छ। हाम्रो उद्देश्य के हो भनेको सुगरलाई चाहिँ एउटा टार्गेट हुन्छ, 70देखि लिएर 180को रेन्जमा राख्ने हो, होइन? तर लो चाहिँ राख्नु हुँदैन।
हजुर।
लो एकदमै लो भइरै गयो भने त औषधि पनि बन्द हुन्छ, तर डक्टरको निगरानीमा चाहिँ आउनैपर्छ। 2-2 हप्तामा, 3-3 हप्तामा, महिनामा एकपटक, 6 महिनामा एकपटक डक्टरलाई भेट्न आउने। अहिले चाहिँ हामी के भन्छ भने बिरामीलाई अहिले एसेस पनि गाह्रो छ, कोरोनाले गर्दाखेरि तपाईँको ठाउँ ठाउँमा तपाईँको लकडाउन भयो, त्यसले गर्दाखेरि हामी बिरामीलाई के सल्लाह दिन्छौँ, एउटा चाहिँ ग्लुकोमिटर किन्ने, आफैले सुगर नाप्ने। त्यो गर्दाखेरि तपाईँलाई डक्टरसँग पुग्नै पर्छ भन्ने पनि छैन। यदि योभन्दा धेरै आयो भने आउनु, योभन्दा लो आयो भने तपाईँले सुगर त लो हुनसक्छ औषधिको कारणले गर्दाखेरि, छिरछिर पसिना आयो, टाउको दुख्न थाल्यो, टाउको उठाउन एकदम गाह्रो भयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले यो यो कामहरू गर्नुहोस् है भनेर बिरामीलाई सल्लाह दिनुपर्छ हामीले। त्यही भएर त्यो एक्सेस टु एजुकेसन भनेकै यही हो, होइन?
हजुर।
वाट्सएपबाट हुन्छ कि भाइबरबाट हुन्छ कि टिभीबाट हुन्छ कि पत्र पत्रिकाबाट हुन्छ कि हामीले त्यो बिरामीहरूलाई चाहिँ हाइपोग्लाइसिमिया सुगर लो भने के गर्ने, सुगर हाई भयो भने के गर्ने, कसरी भन्ने चाहिँ हामीले सल्लाह दिनुपर्छ।
हजुर, नेपालमा जति पनि यो मधुमेहका समस्या भएका बिरामीहरू छन् सबै उपचारको पहुँचमा छन्, के लाग्छ यहाँलाई? र उनीहरू सबैलाई उपचारको पहुँचमा लिएर आउनलाई सबै सरोकारवाला निकाय र राज्यले पनि के गर्न आवश्यक छ?
यसमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको सरकारले चाहिँ सबै क्षेत्रहरूमा डायबिटिक सम्बन्धीकै डक्टरै उत्पादन गर्न त गाह्रो छ नि त, तर एचए लेभलको दाइहरू हुनुहुन्छ, पारामेडिक्स लेभलको दाइहरू हुनुहुन्छ, अनि तपाईँको नर्सिङ लेभलका सिस्टरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बेसिक डायबिटिज पत्ता लगाउने र बेसिक उपचार दिने र दिइसकेपछि चाहिँ तपाईँको एक महिना अथवा एक हप्ता 2 हप्ताको अवरोलमा चाहिँ तपाईँलाई चाहिँ रिफर गर्नुपर्छ सम्बन्धित निकायमा। पूर्वतिरका बिरामीहरू, पश्चिमतिरका बिरामीहरू कहीँ न कहीँ तपाईँको डायबिटिज सेन्टर खोलेर हुन्छ कि अस्पतालमा तपाईँको यो डायबिटिज उपचार गर्नलाई तपाईँको मेडिकल अफिसरदेखि लिएर एमडी डक्टरहरूदेखि लिएर सबैजना डक्टरले राम्रो उपचार गर्नुहुन्छ यसको लागि। तर त्यही हो कि सम्बन्धित निकायबाट रिफरल सिस्टम चाहिँ एकदम चाहिन्छ। रिफर भएर पछि गएर समस्या आइसकेपछि त समस्याको हल त छैन, तर बिस्तारै बिस्तारै समाधानको हल हामीले खोज्नुपर्छ। त्यो भएको हुनाले टाइममा रिफरल गर्नुपर्छ र चाहिने इनिसियल्ली चाहिने औषधिहरू चाहिँ सबै तपाईँको स्वास्थ्य चौकीतिर चाहिँ चलाउन सक्ने जुन किसिमको के अरे के भन्छ जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फेरि ट्रेन चाहिँ गर्नैपर्छ।
हजुर डाक्टर साहब, हामी अहिले पनि कोरोना महामारीको अवस्थामै पनि छौँ र कोरोना महामारीबाट मृत्यु भएका कतिपय व्यक्तिमध्ये धेरैमा यो मधुमेहको समस्या रहेको पनि पाइएको थियो। यो समयमा थप के कस्तो कुरामा चाहिँ ध्यान दिन आवश्यक छ?
यसमा चाहिँ के छ भने अब कोरोनाको लक्षण देखिएको छ, तपाईँ डायबिटिज बिरामी हुनुहुन्छ भने औषधि रोक्न मिल्दैन एक नम्बरमा। अर्को कुरा डायबिटिज भनेको तपाईँको एउटा इम्युनो कम्प्रोमाइज स्टेट हो, अरू रोगले तपाईँलाई एट्याक गर्ने सम्भावना धेरै नै हाई हुन्छ। त्यही भएको हुनाले पनि तपाईँको निमोनिया हुने चान्स धेरै नै हाई हुन्छ र covid plus pneumonia plus diabetes हुँदाखेरि तपाईँको मोर्टालिटी रेट फेरि हाई भएर गएको हो। त्यो भएको हुनाले र प्लस कोभिडको उपचार गर्दाखेरि युज गर्ने कतिपय औषधिहरूले तपाईँको सुगर लेभल हाई गर्न सक्छ। त्यस्तो बेलामा सम्बन्धित निकायसँग, सम्बन्धित डक्टरसँग परामर्श गरेर सल्लाह लिएर औषधिको डोज हाई चाहिँ हामीले गर्नैपर्छ। र यसको उपचारलाई चाहिँ औषधि नखाने भन्ने चाहिँ होइन। मलाई कोभिड लाग्यो भनेर कतिपय बिरामीहरूले औषधि नै खान छोडे र भोलि पर्सि गएर त्यसकै समस्याले गर्दाखेरि पनि आयो, होइन, त्यो कम्प्लिकेसनहरू आयो नि त। र कोभिड पेन्डेमिकको बेलामा के भइदियो भने औषधि राम्रोसँग बिरामीले खान पाएन, औषधि पसल पनि बन्द थियो, औषधि पसल खुले तापनि तपाईँको ट्रान्सपोर्टेसन थिएन, औषधि पाइएन, एउटा बिरामीले त्यो खान छोडे। बिरामीले अर्को के गर्यो भने तपाईँको इन्सुलिनको डोजहरू फेरि कम लगाइदिए, 20 लगाउनु पर्ने ठाउँमा इन्सुलिन थिएन नि त, उहाँले नपाएपछि उनीहरूले के अरे हाफ डोज मात्र लगाइदिए, त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि पर्याप्त मात्रामा भएन। र अर्को चाहिँ फिजिकल एक्टिभिटी भएन, घरै बस्नु बाहिर ननिस्किनु भनेपछि त फिजिकल एक्टिभिटी भएन। तर हामीले चाहिँ के गर्यौँ भने कतिपय कुराहरूलाई चाहिँ हामीले चाहिँ घरभित्रै गर्ने एक्सर्साइजहरू पनि सिकायौँ बिरामीहरूलाई, कसरी गर्ने, नाचेर हुन्छ कि डुलेर हुन्छ कि नाति नाति नाचसँग खेलेर हुन्छ कि घरभित्रै, त्यो किसिमको फिजिकल एक्टिभिटीहरू चाहिँ गर्नुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा यो जति पनि मधुमेहका समस्या भएर पनि उपचारको पहुँचमा नआएका व्यक्ति अथवा मधुमेह भएर उपचाररत अथवा औषधि खाइरहनुभएका व्यक्ति सबैलाई समग्रमा यो मधुमेह दिवसको अवसरमा के सन्देश दिन चाहनुहुन्छ?
यसमा के छ भने सबभन्दा पहिला चाहिँ रोग लाग्यो भन्दैमा निराश हुनु पर्दैन। हरेक स्टेजका बिरामीहरूको उपचार छ, तर समयमा डक्टरसँग आउनुपर्छ, होइन।
आँखा सम्बन्धी डक्टरलाई भेट्नुपर्छ, मृगौला सम्बन्धीको डक्टरलाई भेट्नुपर्छ, खुट्टा सम्बन्धीको डक्टरलाई समयमा भेट्नुपर्छ। अर्को कुरा भनेको दिएको औषधि चाहिँ राम्रोसँग खानु पर्यो। हामीले एउटा लेखेको हुन्छ, बिरामीले अर्कै खाइरहेको हुन्छ। बिहान खानु भनेको औषधि बेलुका खाइरहेको हुन्छ, खानापछि खानु भनेको औषधि खाना अगाडि खाइदिएको हुन्छ। त्यो कुराहरू चाहिँ बिरामीले राम्रोसँग लिखित रूपमा र औषधि जसले बेच्नुहुन्छ उहाँहरूले पनि राम्रोसँग सम्झाएर त्यो गर्नुपर्छ। नियमित एक्सर्साइज गर्न एकदमै जरुरी छ। एक्सर्साइज चाहिँ सुगर घटाउनको लागि मात्र गर्ने होइन, फिजिकल्ली मेन्टल्ली अलर्ट हुनलाई गर्ने हो। र यसले तपाईँको एक्सर्साइजले तपाईँको बीपी पनि लो गर्छ, कोलेस्ट्रोल लेभल पनि लो गर्छ र तपाईँ फिजिकल्ली पनि अलिकति अलर्ट हुनुहुन्छ। र अर्को कुरा भनेको तपाईँको मेन्टल्ली स्ट्रेस लिनु हुँदैन, चिन्ता लिनु भएन। दिनमा तपाईँको रात साँझ परेपछि 6 घन्टा 8 घन्टाको निदाइ एकदमै जरुरी छ। बिहान उठ्दाखेरि फ्रेस हुनुपर्छ र घरमा चाहिँ तपाईँले आफ्नो काम आफैले गर्ने एउटा जुन प्रविधि पनि ल्याउनुपर्छ, होइन? चिया बनाइदिए भनेर कुरेर बस्ने होइन, आफै चिया बनाउने, कुचो सुचो लाउनु पर्ने छ भने आफै लगाउने, बिस्तारै मिलाउनु छ भने आफै मिलाउने, गमला समला हुन्छ गमलाहरू मिलाउने कामहरू, यो सानतिनो सानतिनो कामहरूले गर्दाखेरि पनि तपाईँ फिजिकल्ली र मेन्टली अलर्ट हुँदाखेरि पनि सुगर चाहिँ अलिकति अलिकति भए पनि कम चाहिँ हुन्छ। त्यो भएको हुनाले अल्छीपना छोड्ने, बाहिरको खानेकुराहरूमा पनि जोड नदिने, सकेसम्म घरमै हुन्छ कौसीबारीमै आफूले आफूले उत्पादन गरेको अर्ग्यानिक खानेकुराहरू खाने, यी कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले मधुमेह दिवसको सन्दर्भमा केन्द्रित भएर मधुमेहको समस्यासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।